एनपीएलको विरोध गर्ने दुर्गा प्रसाईलाई तपाईँ कसरी देशभक्त भन्न सक्नुहुन्छ? सुकुम्बासी हुकुमबासी को को उठाउँछन्, के गर्छन्, कहाँबाट मान्छे ल्याउँछन्? तराईवासीको नाउँमा भारतबाट मान्छे ल्याउने उनको प्लान थियो। रवि लामिछानेलाई नाजायज झुटो आरोप लगाउँदा कुनै पनि व्यक्तिलाई मध्यरातमा तपाईँले भने जस्तो अब चिल्ले चल्ला छोपे चाहिँ टपक्क टिपेर लानु समाउनु त्यो अशोभनीय कुरा हो, आपत्तिजनक कुरा हो। र सुशीला कार्की सरकारले आफ्नो आलोचना खप्न नसकेर गरेको एउटा कायरतापूर्ण एक्सन हो भनेर यसलाई बुझ्नुपर्ने हुन्छ प्रथम दृष्टिमा। तर वास्तवमा दुर्गा प्रसाईको गिरफ्तारी के को निम्ति थियो, दुर्गा प्रसाई कस्तो खालको मान्छे हुन् र यो गिरफ्तारी आवश्यक थियो कि थिएन, अथवा दुर्गा प्रसाईको नियत र उनको क्रियाकलापसँग जोडिएका पक्ष के हुन् भन्ने विषयलाई पहिला हामीले गहिरोसँग बुझ्नुपर्छ। इन्ट्रेस्टिङ कुरो के छ भने अब हुन त कतिले घटिया घिनौना आरोप लगाएको देखेँ मैले। दुर्गा प्रसाई कुस्त चन्दा उठाइरहेका थिए, आन्दोलन गर्ने भनेर देश विदेशबाट क्युआर पठाएर वा मारवाडी वा अन्य समुदायबाट,
दुर्गा प्रसाईले चन्दा उठाइरहेका थिए आन्दोलनको लागि।
म भन्दैछु तपाईँलाई अलि सुन्ने धैर्यता राख्नुहोस्, मारवाडी वा अन्य समुदायबाट देश विदेशबाट करोडौँ रुपियाँ उनले चन्दा उठाइसकेपछि उनको त दुवै हातमा लड्डु हो। अब त 7 गतेको आन्दोलनको लागि खर्च पनि नगर्नुपर्ने भयो, गर्नु परेन। अनि उनी डल्लै नाफामा भए, ढुक्कैसँग उनले करोडौँ कमाए। आन्दोलन त एउटा व्यवसाय पो रहेछ भनेर कतिले यो खालका निर्दयी आरोप पनि लगाए। अझ कतिले के भने
ए दुर्गा प्रसाईजीले आन्दोलनको नाममा पैसा कुम्ल्याएका छन् यतिखेर?
त्यो आरोप लगाए के मान्छेले, आरोपको म कुरा गर्दैछु, मेरो भनाइ होइन, आरोपको कुरा गर्दैछु। अब अर्का थरीले के भने होइन, उनले यो 7 गतेको आन्दोलनमा 100 मान्छे ल्याउन पनि नसक्ने भएपछि अब हिन्दुस्तान भारतले रित्तो हात पठाइदिइसकेपछि उनी निराश थिए र उनी कुनै न कुनै हिसाबले सेटिङ गरेर आफ्नो स्वैच्छिक गिरफ्तारी दिन चाहन्थे, ताकि सर्व पनि भागोस्, लट्ठी पनि नभाँचियोस्, इज्जत पनि बचोस्। अनि अर्को कुरो एनपिएल विरुद्ध उनले जो आगो ओकले, वास्तवमा एनपिएल सारा भनेर उनले वाहियात कुरा गरिसकेपछि युवा पुस्ता, जेनजी पुस्ताले उनीमाथि एकदमै वक्र दृष्टि राखेको थियो र त्यो आक्रोशको सामना गर्न सक्ने स्थितिमा उनी थिएनन्। त्यस कारणले उनले अघोषित रूपमा आत्मसमर्पण गरेका हुन् पनि भने। तर एउटा कुरा चाहिँ पक्का म पनि के अनुमान गर्छु भने दुर्गा प्रसाईले सायद आफ्नो गिरफ्तारी निम्ताउनको निम्ति नै यति उदण्ड र उत्तेजक अभिव्यक्ति दिएका थिए। उनले जुन तथ्यहरू प्रस्तुत गरेका छन् त्यो कसैले बनाइदिएको हो, उनले रेडिमेड तथ्यलाई ल्याएर आफूले बनाए जसरी प्रस्तुत गरे र उनी वास्तवमा देशभक्त पनि होइनन्, उनी राष्ट्रलाई माया गर्ने मान्छे पनि होइनन्, उनी असल मान्छे पनि होइनन्।
होइन, तपाईँले भन्नु देशभक्त होइनन्, राष्ट्रभक्त, जनता माया गर्ने, तर उनले भुइँ मान्छे हुन्, भुइँ मान्छेका कुराहरू उठाउने, लघुवित्त पीडितहरूको आवाज उठाउने भन्छ नि त देश राष्ट्र।
त्यो त भुइँ मान्छेको सपना बेचेर मालामाल हुने उनको रफु चक्कर हो। यसमा हामीले साँचो बोल्नुपर्छ, किनभने
तर दुर्गा सर के अरे पुण्य सर, जुन दुर्गा प्रसाईदेखि यो अन्तिम सरकार र सुशीला कार्कीको सरकार डराएको हो भन्ने कुरा आएको छ क्या
होइन एउटा कुरो के भने यो देश चलाउन सकिँदैन भने भारतमा लगेर बुझाइदिउँ अथवा मोदीलाई सम्माननीय प्रधानमन्त्री भनेर चागडी गर्ने, यो देशलाई भारतमा बुझाइदिउँ भन्ने, आसाममा मेरो जग्गा जमिन छ म त्यहीँ गएर बस्छु, मलाई देशको मतलब छैन भन्ने दुर्गा प्रसाई अनि एनपिएलको विरोध गर्ने दुर्गा प्रसाईलाई तपाईँ कसरी देशभक्त भन्न सक्नुहुन्छ? त्यसकारण यस्तो उनको अभिव्यक्ति बापत उनी वास्तवमा दण्डित हुन लायक छन्। यसमा हेर्नुहोस्, मलाई सस्तो लोकप्रियताको भाउ त चलाउनु पर्दैन। अब जहाँसम्म अब उनी चलाख मान्छे हुन्,
होइन? पुण्य सर, जुन दुर्गा प्रसाई मध्यरातमा पक्राउ पर्यो नि, के को आधारमा पक्राउ पर्यो भन्ने कुरा नै अलमल्ल पर्यो रे।
अब त्यही पक्राउ दिउँसो
के प्रहरीमाथि नै जुन उनले आफ्नो अभिव्यक्ति दिएका थिए त्यसैको आधारमा हो कि के हो?
हो प्रहरी हो, होइन सुन्नु न, त्यस्तो हुँदैन कि प्रहरी भनेको देशभक्त बर्दिवाल, घरि सस्तो लोकप्रियताको लागि लाखौँ तलब हुनुपर्छ भनेर पब्लिसिटी स्टन्ट पनि गर्छन्, घरि अब प्रहरीलाई चुत्थो गाली गरेर अझ कुटाई खानुपर्ने पनि भन्छन्।
अभिव्यक्ति स्वतन्त्रता भन्ने कुरा पनि छ यता फेरि।
सम्भवतः मैले अघिल्लोचोटि पनि तपाईँहरूको इन्टरभ्यूमा भनेको थिएँ, दुर्गा प्रसाईमाथि यो सुशीला कार्की र ओम प्रकाश अर्यालको सरकारले अदृश्य डन्डा, कानुनको डन्डा वर्षाउनेछ जसको मूल्य भारी हुनेछ भनेर मैले भनेको थिएँ। किनभने दुर्गा प्रसाईका उदण्ड अराजक गतिविधिहरू उनका अभिव्यक्तिहरू वास्तवमा अशोभनीय त छन् नै र उनले वास्तवमा अरू बेला अन्त चैतमा जनता भने जस्तो देश जनता विकास समृद्धिको पक्षमा हकहितमा काम गर्ने भन्दा पनि आफ्नो स्वार्थको लागि धेरै डम्फु बजाएका थिए र उनी वास्तवमा एक्लै पनि एक्लिएका पनि थिए। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु, उनले वास्तवमा जानेर अमेरिका वा पश्चिमाको विरोध गरेको होइन। उनी मन्त्री हुन नपाइसकेपछि आक्रोशित थिए। सुरुमा सुशीला कार्कीलाई बधाई शुभकामना दिएकै हुन्। कस्तो यार यो यही बेलामा ल्याएर यो घ्याङ गरेको गरेछ कि
ल जाउँ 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 जाउँ, आवाज आउँदैन यसमा, आउँदैन आउँदैन दाजु।
त्यो भएको हुनाले दुर्गा प्रसाईका अराजक उदण्ड गतिविधिहरू सीमाहीन तरिकाले गइसकेपछि यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर गृह प्रशासन पुग्यो। अब त्यसमा पनि लैङ्गिक हिंसा भड्किने गरी झल्किने गरी अब सुशीला कार्कीज्यू राजनीतिक आलोचना त मैले पनि गरेको छु, बसेर टोयलेट बाथरुम गर्न नसक्ने महिला भनेर उनले बेल्ला गरेका थिए। अब बब्लु गुप्तालाई 2 करोड बुझाएर मन्त्री भएको भनेका थिए। अब उनले जुन अडियो भनेर भिडियो भनेर देखाएका छन् त्यो अलरेडी पब्लिस भइसकेका विषय हो। त्यसैले अब त्यो डाक्टर अभिषेक सिंह भन्ने रहेछन् एकजना, अब उनले चाहिँ सिंहदरबार जलाउने कुराको परिकल्पना अलि अगाडि नै गरेका रहेछन्। गोविन्द केसीको आन्दोलनमा पनि संलग्न भएको र अहिले पनि सुशीला कार्कीहरूसँग प्याचअप गरेको भनेर आइरहेछ। यी विषय उनले खुलासा गरे भनेर उनलाई पक्राउ गरिएको भनिएको छ, तर कारण चाहिँ अलि बेग्लै छ। किनभने अब दुर्गा प्रसाईसँग भयङ्कर डराएर गर्यो यो पनि म भन्दिनँ, किनभने
होइन डराए अरे मङ्सिर 7 गते जुन भयावह आन्दोलन दुर्गा प्रसाईको अभिव्यक्ति अनुसार त के भन्दै थिए, मेची महाकाली बन्द हुनेछ, खानपिनको चोलो गर्नुपर्ने पर्नेछ भन्दै।
केही खासै हुनेवाला थिएन। तपाईँलाई एउटा कुरो भन्छु, होइन होइन त्यो केही हुनेवाला थिएन, अलिअलि छिटपुट केही केही हुन्थ्यो, त्यो खासै ठुलो आदि बेरी आउनेवाला छैन थिएन।
अब दुर्गा अब आन्दोलन अब के हुन्छ, दुर्गाको आन्दोलन अब के हुन्छ?
अब केही पनि हुँदैन यसो दुई
तर दुर्गासँग जोडी खोज्नलाई एमाले किन फेरि 6 गते एमाले देशव्यापी रूपमा प्रदर्शन गर्दै रहेछ
होइन, नेकपा एमाले आफ्नो तरिकाले गरे हो, दुर्गाले
होइन? कतिले भन्दैछन् दुर्गालाई नै काउन्टर दिनको लागि गरिएको 6 गते 7 गते दुर्गेको छ भनेको कुरा छ नि त होइन?
होइन होइन त्यस्तो होइन, त्यसो त त्यही दिन जुधाउँथ्यो होला नि काउन्टरको लागि त।
यो वर्षै पछि पुण्य सर, वर्षै पछि एमाले र दुर्गा प्रसाईको त्यो कर्मकाण्ड किन हुन्छ?
अब त्यो त दुर्गालाई सोध्नु पर्ने कुरा हो, मलाई सोधेर हुँदैन होइन। तपाईँलाई एउटा कुरा स्पष्ट भन्छु कि कस्तो गाडी हो यार,
आउँदैन आउँदैन, आउने यहाँ आउँदैन।
तपाईँलाई म प्रष्ट रूपमा भन्छु, दुर्गा प्रसाई भन्ने मान्छेको गोरख धन्दा के हो, उनी वास्तवमा कहाँबाट परिचालित छन्, के गर्दैछन्, यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भन्ने यस्तो देशद्रोही अभिव्यक्ति दिने दुर्गा प्रसाईको विषयमा म कहिल्यै पनि तपाईँको हमदर्द हुन सक्दिनँ।
पुण्य सर, तपाईँले दुर्गा प्रसाईलाई राजनीतिक व्यक्ति देख्नुहुन्छ कि व्यापारी?
म मान्दै मान्दिनँ। व्यापारी पनि असफल हुन्, राजनीतिज्ञ त उनी हुँदै होइनन्, साथमा उनी दुष्ट किसिमका मान्छे पनि हुन्। किनभने यो देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउन दिउँ भनेर ऋषि धवलाको कार्यक्रममा इन्टरभ्यू दिने अनि भारतसँग मिलाउँ भन्ने, उनी त वास्तवमा एजेन्ट बन्न चाहन्थे र आरएसएससँग उनको लिङ्क भयो, उनी हौसिए। उनले के बुझेनन् भने वेस्टर्नसँग उनी टक्राउन पुगेका होइनन्। सस्तो लोकप्रियताको लागि सुशीला कार्कीको सरकार चाहिँ अमेरिकन लबीले बनाएको हो भन्ने उनको एसेसमेन्ट हो। त्यो आधारमा चाहिँ उनले अब चाहिँदा नचाहिँदा कुराहरू बोलेका हुन्। वास्तवमा उनी हिजो पनि हामी जतिखेर Millennium Challenge Corporation Indo Pacific Studies साललाई जोडिएको छ, यो वास्तवमा भन्ने हो भने नेपालको राष्ट्रिय हितमा छैन भनेर हामीले वकालत गरिरहँदा उनी कहाँ थिए? अब अहिले उनलाई जब स्वास्थ्य मन्त्री बन्ने रफू चक्कर थियो अनि सुशीला कार्कीले बाल नदिएपछि र ओम प्रकाश अर्यालले यस्ता मान्छे हुँदैन भनेर उनको नाम काटिसकेपछि र बालेन शाहले अस्वीकार गरिसकेपछि बिचमा बालेन शाहलाई पनि तथानाम भने अब माफी पनि मागेका अरे।
के त होइन, 7 गतेको लागि त सुकुम्बासीलाई नै उठाएका थिए उनले।
त्यसकारण अब यस्तो सुकुम्बासी हुकुमबासी को को उठाउँछन्, के गर्छन्, कहाँबाट मान्छे ल्याउँछन्, तराईवासीको नाउँमा भारतबाट मान्छे ल्याउने उनको प्लान थियो। नेपालमा आन्दोलन गर्नको लागि दिल्ली गुहार्ने, इन्डिया गुहार्ने मान्छे कहीँ सज्जन हुन्छ? त्यसैले दुर्गा प्रसाई भनेको ब्याङ्क लोनले उनले तिर्दैनन्। ब्याङ्क लोनलाई वास्तवमा उनका 5-7 वटा मुद्दा अलरेडी छन् होइन, ब्याङ्किङ कसुर छन्, त्यसपछि तपाईँको ज्यान मार्ने उद्योग छ, अन्य मुद्दाहरू छन् र यी मुद्दाहरू एकसाथ बिउतिने भन्ने मैले बुझेको छु। र उनले इमान्दारीपूर्वक ब्याङ्क लोन पनि तिर्दैनन् र विगतमा पनि कमसल धितो देखाएर उनले थुप्रो लोन लिएका छन् र उनको अरबौँ लोन तिर्नतर्फ उनलाई ध्यान छैन। खालि अब विभिन्न किसिमको कुरा गरेको छ, उल्टा सिधा कुरा गरेको छ, जनतालाई भ्रमित पारेको छ।
अब पुण्य सर, जुन दुर्गा प्रसाईको अबको आन्दोलन के भन्छ?
अब केही पनि हुँदैन, हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस। अब वास्तवमा
अब दुर्गा प्रसाईलाई कस्तो कारवाही होला त, तपाईँले के बुझ्नु भएको छ?
अब दुर्गा प्रसाईको चाँडै नै भेट मैले बुझेसम्म उनका अरू मुद्दाहरू पनि बिउतिनेवाला छ र अहिले चाहिँ अब शान्ति सुरक्षा भङ्ग गरेको आरोपमा पुर्जी दिएर उनलाई मुद्दा चलाइएको छ। तर मैले जानेसम्म यो चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश प्रधानमन्त्री भएको, कानुन मन्त्री वा न्यायाधीश आएको र वरिष्ठ अधिवक्ता नै गृहमन्त्री भएको सरकार हुनाले विगतको सरकारभन्दा निर्दयी तरिकाले जाने सङ्केत देखाएको छ। सम्भवतः उनी त्यही जेलमा पुग्नेछन् जहाँ रवि छन्। रवि लामिछाने भनेको त अब अलिकति बेग्लै सन्दर्भमा
होइन, नखु जेलमै पुग्छन्, के अरे रवि लामिछानेलाई भेट्न पुग्छन्, रवि लामिछाने सँगै बस्न जान्छन् दुर्गा प्रसाई।
त्यस्तै सङ्केत छ मैले बुझेसम्म त्यस्तै
होइन, दुर्गा प्रसाईलाई जेल चलाने गर्ने अवस्था छ र भने
होइन। अब दुर्गा प्रसाईलाई जेल चलान गर्छन् गर्दैनन् के गर्छन् भन्ने कुरो मैले भन्ने कुरा होइन, तर मुद्दा अलिकति कडा पेस गर्ने र ती मुद्दाहरू ब्युताउने एउटा तयारी भएको, पुराना मुद्दा पनि उनको थुप्रै छन्, सङ्गठित अपराध, ब्याङ्किङ कसुर अथवा तपाईँको साइबर क्राइम, धेरै मुद्दाहरू हुनाले होइन उनीमाथि कानुनको डन्डा बर्सिने सम्भावना छ र उनी कहिल्यै पनि सुध्रिएनन्, उनको उदण्डता जारी रहेको छ।
छन्। तर पछिल्लो समयमा त उनले त पार्टी खोलेर अब पार्टीगत तरिकाले दलगत तरिकाले चाहिँ राजनीतिमा होमिन्छु भन्ने कुरा पनि गरेका,
है त उनले पार्टी खोले पनि उनी आफै जिम्मेवार भएर आएका छैनन्, त्यो पार्टी कसैलाई जिम्मा होला के होला कसो होला, तर अर्काको नाउँमा रजिस्ट्रेसन गरेको पार्टी अर्काले लान सक्छ भोलि।
उनको सचिवालयले सम्हालेको छैन।
अर्काको नाउँमा जुन घर पास गर्छ मान्छेले त्यो घरको मालिक त्यही हुन्छ जसको नाममा पास गरिएको छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने
होइन, यो गर्नुको कारण के हो? दुर्गा प्रसाईले पार्टीको जुन जिम्मा चाहिँ आफूले लिन नसकेर सचिवालयलाई जिम्मा दिएर आफू चाहिँ किन यसरी आफ्नो
त्यो साहस गरेनन् उनले, पार्टीको हालत खराब होला र त्यो खराब हालतको पार्टी सम्हाल्न म योग्य हुने छैन भन्ने उनलाई लाग्यो होला। र उनी वास्तवमा भन्ने हो भने वास्तवमा उनी कहिल्यै इमान्दार पनि भएनन्, बिचमा बिचौलियाको काम पनि गरेकै हुन्।
तर पुण्य सर, यतिखेर यो अन्तिम सरकारले
सुन्नु न, ताप्लेजुङबाट सुन्नुहोस् मेरो कुरो, फ्याङ्लो झोला बोकेर तराई झरेको मान्छे अहिले करोडौँ अरबौँको मालिक कसरी भयो? नम्बर एक, ब्याङ्कको ऋण किन तिर्दैनन् भनेपछि उनको सुशीला कार्कीसँगको लडाइँ झगडा नितान्त व्यक्तिगत झगडा हो, पर्सनालिटी क्लास हो। उनले बोलेका कुराहरू अतिरञ्जित छ, उनी बिचौलिया टाइपका मान्छे हुन्, उनी धन्दा सेठ हुन् र उनले वास्तवमा बार्गेनिङ गरेर आफ्नो मुद्दा सेटल गर्न खोज्ने र पाए मन्त्री खान खोजेका हुन्। त्यो मन्त्री नपाएपछि उनी बफलाएर यहाँ आएका हुन् भन्ने कुरो स्पष्ट छ।
मन्त्री नपाएको जोको होइन?
हो,
पुण्य सर, जुन यो अन्तिम सरकारले जुन एमाले काङ्ग्रेसको गठबन्धनको सरकार भत्किएपछि र यो अन्तिम सरकारले चुनावी माहौलमा होमिने भनेपछि सबै चुनावतिर लम्किएका छन् र एमाले भन्दैछ हामी त संसद पुनर्स्थापनाको लागि अब अदालत जान्छौँ, सर्वोच्च जाँदैछौँ, महेश बर्तौला लगायतका केही व्यक्तिहरू त यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यो त संवैधानिक अधिकार हो
संसद पुनर्स्थापनाको अवस्था देख्नुहुन्छ तपाईँले?
होइन। अब केपी शर्मा ओलीज्यूले त यो मोबाइलबाट छलफल गरेर जुम मिटिङ गरेर बनाइएको अनाधिकृत इलिगल सरकार हो भनेर भनिरहेका छन् होइन, तपाईँलाई थाहा छँदैछ।
सपना देख्नुहुन्छ?
त्यसै गरी यो सरकारको वैधानिकताको विषयलाई सर्वोच्च अदालतमा च्यालेन्ज गर्नको निम्ति सरकारका प्रतिनिधिहरू, विगत सरकारका प्रतिनिधिहरू अदालतमा जानु स्वाभाविक हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने डेमोक्रेसीमा यो अधिकार हो कि वास्तवमा यो संविधानको कुनै धारा उपधाराले नचिनेको यो सरकार वास्तवमा इलिगल छ, यसको लेजिटिमेसी छैन भन्ने हिसाबले यसरी सोचिएको छ। र म तपाईँलाई के भनौँ भने सरकारको विषयमा हामीले धेरै दिमाग खियाउनु पर्दैन, यो सरकारको वैधानिकताको प्रश्न आफ्नो ठाउँमा छँदैछ। चुप लाग है,
होइन,
चुप,
हुन्छ हुन्छ।
छिटो उ गर न मन्जु।
के त संसद पुनर्स्थापना हुन्छ कि हुँदैन होला, तपाईँले के बुझ्नु?
अब संसदको पुनर्स्थापना हुने सम्भावना पनि छ। त्यसो भयो भने एउटा संवैधानिक
यदि संसद पुनर्स्थापना भयो भने नेपाली राजनीतिक अवस्था कसरी अगाडि बढ्छ?
अब एकदम तरल हुन्छ
जेनजीहरूको आन्दोलनको अब त्यो त अब तुइने अवस्था बन्यो, अन्तरिम सरकारका मन्त्रीमण्डलहरूको अवस्था के हुन्छ?
होइन। जेनजीको त हातमा अहिले केही पनि छैन नि। जेनजीलाई बिचरा बनायो नि। जेनजीले चाहेको देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली होस्, प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री हामीले नै छान्न पाऊँ, त्यसको चुनाव होस्। दोस्रो, भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनोस्। तेस्रो, वास्तवमा सुशासन कायम होस् र प्रदेशको यो जुन लफडा छ यो अन्त्य होस्।
भन्ने उनीहरूको चाहना थियो। सुशीला कार्की सरकारले यी सब कुराको जग भत्काएर मात्र सरकार चलाउने काम गरियो।
यदि पुण्य सर संसद पुनर्स्थापना भयो भने चुनावी माहौलको अवस्था के बन्ला? नयाँ पार्टी खोलेकाहरूको अवस्था के बन्छ?
अब पार्टी त च्याउ छ र उम्रिया छ होइन।
हेर्नुहोस् त, जेनजी आन्दोलनपछि 30-35वटा भन्दा बढी दलहरू दर्ता भएका छन् निर्वाचन आयोग।
ऊ अस्ति एलिजा गौतम बहिनीले को छ फोनमा भन्दै हुनुहुन्थ्यो, त्यही त रमण कर्ण भन्ने एकजना वकिललाई अगाडि बढाएर खोल्नु भएको रहेछ।
एलिजाजीले पनि खोलिसक्नुभयो जनादेश पार्टी। हो
कसलाई फोन गर्दै हुनुहुन्थ्यो, ओहो तपाईँ त यति ह्यान्डसम मान्छे हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ, आइदिनु पर्यो मेरो पार्टीमा भन्नुभएको थियो।
हो
अब यो अहिले के छ भने जो पनि दल खोल्ने, जहाँ पनि आउने, जे पनि गर्ने यो खालको गतिविधि देखिएको छ। मैले कुनै व्यक्तिप्रति लक्षित गरेको होइन, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा डटेर अगाडि बढ्नुपर्नेमा जथाभावी पार्टी खोलिएको छ। बालेन शाहले के गर्लान्? बालेन शाहको पार्टी कुन हो? हर्क साम्पाङले त श्रम संस्कृति भन्ने पार्टी स्थापित गरिसक्नुभयो, उहाँ अगाडि बढिरहनु भएको छ। कुलमान घिसिङको उज्यालो नेपाल भन्ने पार्टी खोलिसकिएको छ।
होइन पुण्य सर, जुन हर्क साम्बाङ त अब स्थानीय तहको जुन मेयर हुनुहुन्छ, तर यसरी पार्टी खोलेर जुन पार्टी निर्माणमा अगाडि देश दौडामा हिँडिरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ? एउटा स्थानीय तहको जिम्मेवारी पनि छ, अब पार्टीको सभापति पनि भइसक्नु भएको छ उहाँ,
त्यो संवैधानिक अधिकार हो, त्यो संवैधानिक अधिकार हो। अब उहाँले सम्भवतः चुनाव, संसदीय चुनाव चाँडो हो भने चुनाव हुने छाँटकाट त अहिले फागुनमा देखिँदैन। मानव चुनाव चाँडो हुने हो भने उहाँले राजीनामा दिनुहुन्छ स्थानीय निकायबाट।
फेरि चुनाव हुन्छ होइन?
फेरि अब मेयरको चुनाव हुन सक्छ अथवा के हुन्छ, लगत्तै अब स्थानीय निकायको चुनाव त अझै टाढा छ। त्यस कारणले गर्दाखेरि अब के हुन्छ, कसो हुन्छ, कसरी अगाडि बढ्छ। अब स्वयं मैले सुनिरहेको छु कि बालेन शाह आफै पनि राजसपाबाट चुनाव लड्ने पक्षमा छन् भन्ने कुरा मैले सुनिरहेको छु। रवि लामिछाने र बालेन शाह एक ठाउँमा आएर चुनाव लड्ने र अगाडि जाने स्थिति आउला कि?
होइन, सुदन गुरुङले त भनिसकेका छन् सबैले अब वैकल्पिक रूपमा रासपालाई लिनुपर्छ, अब रवि जुन बालेन अन्य बाहिर व्यक्तिहरू सबै एकता भएर अगाडि बढ्नुपर्छ जुन भन्ने कुरा आइरहेको
तपाईँलाई म भनिदिउँ, नयाँ फोर्सेसहरूको हिरो आइकन भनेको रवि लामिछानेजी नै हो।
हो।
रवि लामिछानेलाई सङ्कट बाहिरबाट छैन, भित्रैबाट छ। त्यो पार्टीभित्र अहिले रवि लामिछाने बिना राष्ट्रिय स्वतन्त्र पार्टी मणि बिनाको नाग जस्तो छटपटाइरहेको छ, रानु बिनाको मौरी जस्तो भएको छ, मियो बिनाको दाइँ जस्तो भइरहेको छ। त्यसैले रवि लामिछानेलाई जसरी पनि निकाल्नुपर्छ भनेर सुशीला कार्कीको सरकारमा पनि यिनीहरूले गरिरहेका छन्।
फास्ट ट्र्याकबाट अगाडि बढाउनु पर्ने मुद्दा भन्ने
अब फास्ट ट्र्याकबाट मुद्दा अगाडि बढाउनुपर्छ भनेर स्वर्णिम वाग्लेजीले पनि मनले नमाने पनि मुखले भनिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि रवि भनेकै रासपा, रासपा भनेकै रवि।
होइन, तपाईँले भन्नु मनले नमाने नि मुखले भनिरहेको भन्नाले, मुखले नमाने पनि मनले नमाने पनि मुखले भनिरहेका छन्।
हजुर, अब रविको वास्तविक हित होस् भनेर चाहने मान्छे कति होलान् रासपामा? ल तपाईँलाई एउटा कुरा भन्छु, नाता सम्बन्ध, रगतको नाता कति महत्त्वपूर्ण हुँदो रहेछ भने उहाँ त मेरो आमाको मावली हो नि। हेर्नुहोस्, रवि लामिछानेलाई जथाभावी भनेको सुन्दा, रवि लामिछानेलाई नाजायज झुटो आरोप लगाउँदा मेरो मन कटक्क काटिन्छ। चाहे सुमना श्रेष्ठ, चाहे सन्तोष परियार, चाहे जोसुकै होस्, त्यो पार्टी छोड्नुको कुनै राजनीतिक कारण छैन। सुमना भन्दा चाहिँ अब सन्तोष तैबिसेका अलिकति पोलिटिकल हुन्, तर उनीहरू भयङ्कर पछुतुनेवाला छन्, किनभने रवि लामिछानेले नि उनीहरूलाई सांसद बनाए, मन्त्री बनाए।
तर यसरी पुण्य सर, रासपा अब यो एक हिसाबले भन्दाखेरि सङ्कटको अवस्थामा छ, सङ्कटको घडीमा छ, अब सभापति खोरमा हुनुहुन्छ, अब चुनावी माहौल छ, चुनावी माहौलमा उभिनुपर्ने छ, चुनावी माहौलमा घर दैलो अभियान गर्नुपर्ने छ, तर यता पार्टीमा दिनदिनै छोड्नेहरूको लहर चल्न थालेको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब यो पार्टी भनेको सुन्नु न, पार्टी भनेको एउटा बगिरहेको खोला हो।
एकपछि अर्को छुटिरहेछन्,
त्यो खोलाबाट
यसरी दिनदिनै छोड्दै गयो भने त रासपा त अब सकिने अब
म भन्छु, खोलामा 2-4 ट्याङ्कर पानी निकाल्दैमा खोलो रित्तिँदैन। उहाँहरूले संस्था बनाउनु भएको छ, पार्टी बनाउनु भएको छ, एउटा जान्छ अर्को आउँछ। तर एउटा कुरोको कन्सर्न चाहिँ के हो भने जेन्युन मान्छेहरूले पार्टी छोड्यो भने घाटा लाग्छ। त्यो कारण त्यो पहिरो भत्केसो रोक्नुपर्छ भन्ने कुरो चाहिँ हो।
होइन। हेर्नु न, सुमना श्रेष्ठ व्यक्तिलाई हेर्नु न, सुमना श्रेष्ठ एउटा शिक्षा मन्त्री भइसकेको अब्बल व्यक्ति, सन्तोष परियार जस्ता व्यक्तिहरू
होइन, सुमनाजीको त बेइमानीको राजनीति हो, धोकेबाजी हो, उहाँले विश्वासघात गर्नुभएको हो।
होइन, आशा गरिएका व्यक्तिहरू निस्किँदैछन्।
पिलो सुन्नु, पिलो निचोर्दैमा शरीरको तौल घट्दैन, ऐजरो देखेपछि त्यसलाई अपरेसन गरेर फ्याँकिन्छ हो।
तोसीमा कार्कीको पनि त्यस्तै कुरा आइरहेछ।
त्यसकारण सुमनाहरूको बहिर्गमनलाई सिरियसली लिनु हुँदैन।
सुमना श्रेष्ठजी,
होइन, कतिले पनि यो पनि भन्दैछन् कि पुण्य सर, अब राष्ट्रसभामा जुन समानुपातिक रूपमा चाहिँ रविले चुनेका थिए ती व्यक्तिहरू सबैले छाड्नेछन्, यति मात्र होइन अन्य अन्य व्यक्तिहरू पनि निस्किनेछन्, किनकि राष्ट्रसभाले अब समानुपातिकमा नदोहोऱ्याउने अडान लिएपछि अब उनीहरूको हैसियत भनेको अब फेरि पनि प्रत्यक्ष रूपमा लडेर चाहिँ जित्न सक्ने अवस्था बन्दैन। त्यो भएर पनि अवसरको रूपमा चाहिँ अन्य कुनै पार्टीमा सिफ्ट हुने अवस्था पनि बन्न सक्छ भन्ने कुरा पनि छ। यसलाई कसरी लिनु भएको छ?
तपाईँले भनेको कुरामा दम हुनसक्छ भाइ, किनभने अब राजसभामा अवसर छोप्न आएका अवसरवादीहरू पदको लागि, सत्ताको लागि म मन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म पार्टी चलाउँछु, म यो महामन्त्री बन्नु पर्थ्यो पाइनँ, कविन्द्र बुर्लाकोटी बने होइन, म सभापति बन्न चाहन्थेँ रवि लामिछानेको ठाउँमा पाइनँ, त्यसकारण मैले अर्को दल खोलेँ भन्नेहरूको कमी हुँदैन। याद गर्नुहोस् है, अब वल्लो घरको नरे पल्ला घरकोमा सरे, तर इन्दिरा गान्धीले लेन्डुप दोर्जेको विषयमा भन्थेन रे के सिक्किम र भारतमा विलय गरेपछि लेन्डुप दोर्जे क्याबिनेट मन्त्री बन्न चाहन्थे। पहिला त्यो भारतमा हिमाली स्वतन्त्र राज्य सिक्किमलाई विलय गर्न उनलाई झुटा आश्वासनहरू दिइयो, जस्तो कि भारतको स्वतन्त्र भारतको राष्ट्रपति बनाइनेछ अथवा प्रधानमन्त्री उपराष्ट्रपति बनाइनेछ भनियो। पछि लेन्डुप दोर्जेलाई भेटै दिएनन्। हो, भेट नदिइसकेपछि इन्दिरा गान्धीको पिएले एक दिन सोधेछन्, म्याडम हजुरले किन भेट दिनुभयो भने यो मान्छेले आफ्नो देशप्रति भयङ्कर गद्दारी गरेर सिक्किमलाई भारतमा मिलायो, यसलाई हामीले किन महत्त्व नदिएको भन्दा उनले अङ्ग्रेजीमा भनिछन् कि a renegade of his motherland should be probable renegade of our country India भनेर भनिछन्। अर्थात् आफ्नो मातृभूमि सिक्किमको गद्दार भारतको पनि सम्भावित गद्दार हुन सक्छ। त्यसैले सुमना श्रेष्ठहरू कहीँ पनि चयनले उनीहरूले राजनीति गर्न सक्ने छैनन्, किनभने रवि लामिछानेको आँसुले उनीहरूलाई पोल्नेछ।
तर यतिखेर त
रवि लामिछानेले त अब सडकबाट उठाएर सांसद बनाइदिनु भयो, मन्त्री बनाइदिनु भयो, सडकै त हो यार।
होइन, सडकैबाट त उठाएनन् होला, सडकै त नभन्नु, तपाईँले त सडक छाप जस्तो कुरा गर्नुभयो।
होइन, त्यो भन्दैमा मैले त्यसो भन्न खोजेँ होइन, सडकमा हुने बित्तिकै घृणित हुँदैन।
के त अब सुमना श्रेष्ठको राजनीतिक भविष्य सङ्कटमा हो?
उनको राजनीतिक भविष्य भयङ्कर होइन, सङ्कटमा त उनको राजनीतिक भविष्य त्यही दिन परेको थियो जुन दिन उनले आफूलाई शिक्षा मन्त्री बनाउने पार्टीप्रति कृतज्ञता र बेइमानी विश्वासघात गरिन्।
होइन, कतिले पनि भन्दैछन् कि अब, तर कतिले भन्दैछन् कि अब कुलमान घिसिङको पार्टीमा पनि अटिनन्, बालेनको पनि अट्ने अवस्था देखिएन र घरमा घाटको अवस्था बन्यो।
अब म तपाईँलाई भन्छु, म सुन्नु न, त म भन्दैछु सुरुमा उनको दाउपेच के थियो? वल्लो घर न पल्लो घाटको भइन्। सुरुमा उनको दाउपेच के थियो? टक्क गएर सुशीला कार्कीको गभर्मेन्टमा कमसेकम शिक्षा मन्त्री बन्ने। अब चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरिन् भन्ने स्थिति आयो, उनले धोका पाइन्, त्यहाँ उनी मन्त्री बन्न सकिनन्। त्यसपछि कुलमान घिसिङको पार्टीमा सके सभापति नभए उपसभापति बन्ने उनको दाउ थियो, कुलमानले पत्याएनन्, बरु अनुप उपाध्याय भन्ने एकजना सचिवजीलाई लगेर उनले पार्टी अध्यक्ष बनाए। त्यसपछि अहिले बालेन मार्फत उनले अब ठुलै भाग खाउँला भन्ने सपना देखेकी होइन्। सन्तोष परियार त जहाँ जानु थियो त्यहीँ गए, उनको लास्ट गन्तव्य भनेको डाक्टर बाबुराम भट्टराई वरिपरि नै हो, उनी त्यहीँ नै पुगे। भन्नासाथ यिनीहरू देश जनता विकास समितिको पक्षमा होइन। म पुण्य गौतमले जस्तो यिनीहरूले वास्तवमा गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गरेका पनि छैनन्।
तर पुण्य सर, जुन बाबुराम भट्टराईले जुन राजसभाप्रति जुन आफ्नो जुन एउटा कृतज्ञ देखाएका थिए, जुन रविप्रति जुन एउटा आफ्नो झुकाव देखाएका थिए, जुन आज त जुन राजसभालाई रविलाई धोका दिएका छन्, कतै त्यस्तै खेल तपाईँको पनि त छैन। यो खेललाई कसरी हेर्नुहुन्छ?
होइन, डाक्टर बाबुराम भट्टराई भनेकै
बाबुराम भट्टराईलाई कसरी बुझ्नु भएको छ तपाईँले? हिजोका दिनमा के भन्नुभएको थियो? बालुवाटारमा गएर रवि जस्तो व्यक्तिलाई जुनसुकै उपाय लगाएर पनि निकाल्नुपर्छ, उहाँको नेतृत्वमा अगाडि बढ्नुपर्छ भनेको व्यक्तिले के गरे?
त्यो त भावुक कविता वाचन हो, त्यसको अर्थ छैन। डाक्टर बाबुराम भट्टराई पनि धोकाका अर्को नाम हुन्।
सन्तोषलाई लगेर कहाँ पुग्यो अहिले?
डाक्टर बाबुराम भट्टराईले माओवादी आन्दोलनमा धोका दिए, नयाँ शक्ति जन्माए, नयाँ शक्ति सस्टेन गर्न सकेन। फेरि उपेन्द्र यादव, अशोक राईहरूसँग मिलेर पार्टी बनाए, त्यो पनि चलाउन सकेनन्। अहिले उनी आफ्नो छोरीको भविष्यलाई लिएर निकै चिन्तित भएको बुझिन्छ। यसबाट खासै
के उनले बाबुराम भट्टराईले आफ्नो छोरीको भविष्यलाई लिएर चाहिँ राजसभामा त्यो सम्भावना देखेर चाहिँ झुकाव देखाएका हुन्?
त्यो हुनसक्छ। त्यो भएको हुनाले उनले वास्तवमा भन्ने हो भने पार्टी चलाउने औकात पनि राख्दैनन्। डाक्टर बाबुराम भट्टराईको एकदम सङ्कीर्ण मानसिकता छ। हो, उनी प्रधानमन्त्री हुँदा केही काम गरेको देखियो, तर यसको मतलब यो होइन कि राष्ट्रियताप्रति उनले गरेका घातहरू र नेपाललाई कमजोर बनाउन, खास गरी यो साम्प्रदायिक आन्दोलन चलाउन उनले
हेर्नुहोस् त पुण्यजी, राजसभालाई टुक्र्याउन, राजसभालाई सिद्ध्याउन त विभिन्न चलखेल त भइरहेको छ नि, दिनदिनै पुष्टि हुँदैछ नि।
अवश्य अवश्य राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा जलजला हो।
एउटा तुफान हो, एउटा आँधी हो, नजाने यसले ककला लतार्छ। रासोपा एउटा संस्था बनिसकेको हुनाले यसलाई समाप्त पार्छु, यसलाई तोडफोड गर्छु भनेर कुनै माइकलाले नचिताए हुन्छ। सम्भवतः रवि लामिछाने अबको पेशीमा छुटेर नेपालमा प्रधानमन्त्रीको लागि उहाँ योग्य हुनुहुनेछ।
होइन, जुन
Must deserve, I want to be prime minister, म प्रधानमन्त्री बन्न चाहन्छु, म राष्ट्रपति बन्न चाहन्छु भन्ने उहाँको चाहना छँदैछ। त्यो चाहना उहाँको फुलफिल होस्, हामी कामना गर्छौँ।
पुण्य सर, जुन नखु कारागारको विषयले जुन केही समय अगाडि लामो रूपमा विषयमा चर्चा विवादित पनि बनायो, तर जुन उच्च स्तरीय छानबिन आयोगले जुन गौरीबहादुर कार्कीले जुन आफै मिडियामा आएर जुन जसरी आफ्नो अभिव्यक्ति दिनुभयो नि, रवि लामिछाने एउटा निर्दोषिताको जुन अभिव्यक्ति दिनुभयो नि, यसलाई कसरी हेर्नु भएको छ?
मैले तपाईँलाई के भनेको थिएँ, जतिखेर रवि लामिछानेजीलाई बयानको लागि सिंहदरबारमा लगियो, धेरै मान्छे रासोपाका मान्छे तर्सिएर रोइरहेका थिए, अब के हुने हो बिचरा रवि दाई भनेर भगवान्लाई हात जोडिरहेका थिए, पुकार गरिरहेका थिए। हामी त कानुन बुझेको मान्छे। मैले त्यतिखेर के भनेको थिएँ भने खुद सुशीला कार्की वा गौरीबहादुर कार्कीजी रवि लामिछानेप्रति सफ्ट कर्नर राख्नुहुन्छ। उहाँलाई विगत गगन थापादेखि अन्यले पूर्वाग्रह राखेको कुरा भलिभाँति उहाँहरूले बुझ्नुहुन्छ। त्यसकारण जब रवि लामिछानेले नक्खु कारागार तोडेको, त्यहाँबाट बाहिर आउनु उनको गल्ती थियो, हजारौँ मान्छे अपराधीहरू छुटाउन उनको हात रह्यो भन्ने एउटा प्रोपगान्डा फैलियो, त्यो त एउटा दाग थियो नि त। त्यो दागलाई काहीँ न काहीँबाट धुनै पर्थ्यो, पखाल्नै पर्थ्यो।
अनि गौरीबहादुर कार्कीले धोइदिए होइन, क्लिन चिट बने होइन,
सुन्नु है, हो अब मैले त्यतिखेर भनेको थिएँ कि रवि लामिछानेलाई क्लिन चिट दिलाउन पनि यो आयोगले बयानको लागि बोलाएको हो। भोलि प्रतिवेदनमा रवि लामिछाने निर्दोष भएको उसले लेख्नेछ, मेरो विचारमा अहिले यो भन्न त सक्दिनँ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको श्रीमान
ठ्याक्कै तपाईँको अनुमान सही लाग्यो होइन, सही ठाउँमा पुग्यो होइन।
न्यायाधीश गौरीबहादुर कार्कीज्यूको आयोगले तयार पार्ने प्रतिवेदन कस्तो हुन्छ सालाखाला हामी बताउन सक्छौँ, अनुमान पूर्वानुमान गर्न सकिन्छ। त्यसैले गर्दा रवि लामिछानेको विषयमा लागेका आरोपहरू खारेज गर्ने उद्देश्यका साथ प्रतिवेदन तयार हुनेछ। अब जस्तो भनौँ न, अहिले जुन खालको लफडा छ, तनाव छ, अब दुर्गा प्रसाईले भने जस्तो हो त, रवि लामिछाने भनेको हिरोइजम देखाउँदै गाडीबाट हात हल्लाउँदै आए, यो गरे ऊ गरे, सहकारी देख्ने नहुने, ठगिहाल्ने, अमेरिकाको चोक चोकमा श्रीमती राख्ने भनेर घिनौना किसिमको निकृष्ट आरोप लगाएका थिए। समयक्रममा त्यो आरोप पनि खारेज हुनेछ। र एउटा कुरा चाहिँ तपाईँ निश्चिन्त हुनुहोस् कि रवि लामिछानेमा देश बनाउँछु भन्ने एउटा ऊर्जा छ, हुटुटी छ।
अब जुन रवि लामिछानेलाई उच्च अदालतले फेरि सर्वोच्चको मिसिल झिकाउन माग गरेको छ नि, अब कस्तो मिसिल चाहिँ जाला? अब रवि लामिछाने छुट्ने अवस्था बन्ला कि नबन्ला, तपाईँको अध्ययन अनुसन्धानले के भन्छ?
परिपक्व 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 आदेश गर्नको निम्ति परिपक्व तयारी गर्नुपर्छ, हतपतमा लतपत गर्नु हुँदैन। अब अदालतले यस्तो रामबाण औषधि रूपी आदेश दिनेछ अदालत रूपी न्यायको मन्दिरले कि रवि लामिछाने हेर्दा हेर्दै जेलमुक्त हुने अवस्था आउँछ र उहाँको भाग्य र भविष्य उज्यालो छ। उहाँको जीवनमा अहिले देखिएको यो एकदम सघन गाढा अँध्यारो भनेको रातको 2:30 बजेको अँध्यारो जस्तो हो। अब उज्यालो हुनेवाला छ, भालेको डाक सुनिनेवाला छ, उहाँको जीवनमा सुनौलो प्रकाश छरिनेवाला छ। तपाईँ ढुक्क हुनुहोस्। अब हेर्नु न, अब राष्ट्रिय राजनीतिका तरङ्गहरू त तपाईँले देखिरहनु भएको छ। आज अब जेनजीका भाइ बहिनी र नेकपा एमालेका युवा सङ्घका हो, त्यो सङ्केत तपाईँले गर्दै हुनुहुन्छ।
महेश बस्नेतजी हौ
युवा सङ्घका साथीभाइहरूको बिचमा झडप भयो। महेश बस्नेतजी मेरै गाउँमा, मेरै जिल्ला मात्रै होइन, मेरै गाउँमा सिमरामा उहाँ जानुभएको थियो।
हौ
म निजगढको सिमरा भने नजिकैको गाउँ हो।
हौ
त्यहाँ अब लगभग विमानस्थलमा पर्खालै भत्काइयो, गेटै भत्काइयो, त्यहाँ घाइते भएका छन् कैयौँ, होइन जेनजी र
गेट नै भत्काइयो भन्ने कुरा छ। के छ अझै पनि युवामा त्यो आक्रोश छ, निराशापन छ होइन?
होइन यस्तो भयो। महेश
होइन, महेश बस्नेतलाई त्यस्तो त्यति धेरै आक्रोशित बन्नुपर्ने अवस्था के छ?
बस्नेतजीको तयारी भनेको चाहिँ मङ्सिर 6 गते काठमाडौँमा नेकपा एमाले केपी शर्मा ओलीज्यूले घोषणा गरे अनुसार इतिहासमै नदेखिएको जुलुस निकाल्ने भनेको छ।
हौ
त्यसको लागि युवा भेला गर्नको निम्ति, युवा भेलालाई सम्बोधन गर्नको निम्ति नेकपा एमालेका महासचिव कमरेड शङ्कर पोखरेल र युवा नेता महेश बस्नेतजी, जो स्वाभाविक रूपमा नेकपा एमालेका युवाहरूको उहाँ प्रतिनिधि पात्र हुनुहुन्छ, उहाँहरू प्लेन चढेर विमानस्थलमा प्लेन ल्यान्ड गर्न खोज्दाखेरि त्यहाँ लफडा भयो, तनाव भयो।
हौ हौ
अहिले कर्फ्यूको अवस्था छ, झडप भएको छ।
अब म फेरि पनि भन्छु, यो देशले युवाहरूको रगत खोजेको होइन, पसिना खोजेको छ। अब फेरि रेलिङ तोड्ने, पर्खाल भत्काउने, गेट तोड्ने, मान्छे मर्ने मार्ने यो काम नगरौँ। अब देशलाई बुद्ध चेतना भएको प्रधानमन्त्री चाहिएको छ। देशमा द्वन्द्वका यी चिलगिद्धहरू जति पनि उडिरहेका छन् त्यो अब यसरी उड्न दिनु हुँदैन। शान्ति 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 कायम गर्नुपर्छ। र यति कुरो म तपाईँलाई भन्न चाहन्छु, रवि लामिछाने र दलहरूको बिचमा पनि एउटा सम्झौता होस्। रवि लामिछाने चाँडै छुट्ने एउटा
होइन, कस्तो खालको सम्झौता चाहियो तपाईँलाई? कस्तो खालको सम्झौता हुनु पर्यो?
पोलिटिकल अन्डरस्ट्यान्डिङ। हेर्नु, त्यत्रो 17,000को बलिदानी भयो, देशले के पायो? अनि 2046 सालका शहीदहरूले त्यत्रो खुन बगाए। जेन्जीका आन्दोलनका, लोकतन्त्रका आन्दोलनका शहीदहरूको उपलब्धि कहाँ गयो? 4 शहीद दशरथ चन्द्र, गङ्गालाल, धर्मभक्त आदि इत्यादि बाहेक कुनै पनि शहीद भगवान तुल्य भएनन्।
भएन।
उनीहरू सम्झनामा बाँचिराखे। बिचरा उनीहरूको कति सपना थियो। हेर्नु त, सुदूरपश्चिमबाट एउटा दम्पति आएको थियो, त्यो दम्पति शोकले गर्दा बेहोस भयो। एउटै छोरो भएछ, अमेरिका जान तयार भएको, ड्याङ ड्याङ गोली खाएर स्पट डेथ भयो। कस्तो चोट लाग्यो होला। त्यसकारण कृपया अब तपाईँहरूको गरम जोस छ, रगत तातो रातो छ भने रक्तदान गर्नुहोस्।
अब पुण्यजी, हजुर पुण्य सर, जुन अब यतिखेरको समयमा जुन अब जेनजी आन्दोलन पछिको यो सरकारले जुन परिवर्तन ल्याउनु पर्ने थियो त्यो त सकेन।
अब
अब अन्तरिम सरकारले अब नयाँ सरकारको अब आश गरेर बस्नु परेको छ। अब चुनावी माहौल कस्तो बन्ला?
म तपाईँलाई भनिदिउँ, यो सरकारले फागुनमा चुनाव गर्ने सङ्केतै छैन।
चुनाव पछिको सबैभन्दा ठुलो दल को बन्ला?
यसले चुनाव सङ्केतै छैन।
ए चुनावै हुँदैन। यदि चुनाव भएन भने कतिले भन्दैछन् देश गृहयुद्धको मा जाने सम्भावना छ।
अब यो त दुर्गा प्रसाईले भने अब हामीलाई गृहयुद्ध चाहिएको छ, हामीलाई एक थोपो कसले भन्यो यो गृहयुद्धवाला कुरा गर्ने अपराधी हो।
त्यो त सहन सक्दैन, हाम्रो ठेक्न सक्दैन गृहयुद्ध। भर्खरै हाम्रो देशमा 76-77 जनाको मृत्यु भएको छ, संसद भवनमा रगतको खोला बगेको छ।
सुन्नुहोस् सुन्नुहोस्, यो गृहयुद्धवाला कुरा गर्ने मान्छे अपराधी हो। यस्ता अपराधीलाई ढिम्किन पनि दिनु हुँदैन। यस्ता अपराधी देशद्रोहीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, किनभने अपराधी र देशद्रोही हिंसक मान्छेहरू कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। त्यसकारण यस्ता अपराधी टेरोरिस्टहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
होइन पुण्य सर, तपाईँले भन्नुभयो अब चुनावी माहौल अवस्था देखिन्न भन्नुभयो कि एमालेकै कारणले चुनाव नहुने अवस्था पनि बन्न सक्छ?
होइन, स्वयं सरकार सुन्नु, स्वयं सरकार विभिन्न, म तपाईँलाई भन्छु सुदन गुरुङले,
यो समयमा त एमाले नै विपक्षमा उभिएको छ, अरू सबै दलहरू चाहिँ जुन चुनावमा उभिएका छन्।
अस्ति सायद सुशीला कार्की वा ओम प्रकाश अर्याल कोसँग बसेर चिया खाएको नि बाहिर आएर भन्दै थिए अब चुनाव त नहुने भयो, फागुनमा चुनाव हुँदैन भने। म तपाईँलाई भन्छु चुनाव सार्नको लागि यो सरकार बहाना खोजिरहेछ। यसले सुरुमा वैशाखमा भन्छ, वैशाखमा सकेन भने यसले एक वर्षसम्म आफ्नो आयु लम्बाउन खोजिरहेछ। लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो। अनि जेन्जीमा रगत बगाउनेहरू अहिले बिचल्ली छ, त्यो 15,000 खर्च रे, त्यस्ता 15,000 त हामी नै दिन सक्छौँ। के बिजोग गरेको सरकारले? यो परिवार जेन्जी आन्दोलनबाट प्रताडित भएको परिवार अहिले हरिबिजोगमा छ, तर त्यहाँ खरोच पनि नआएको, कपाल पनि नहल्लिएको मान्छे गएर ऊ जगदीश खरेल सञ्चार मन्त्री, फलाना तिलाना मन्त्री, यस्तो काहीँ हुन्छ? त्यसैले हिजो तपाईँ एउटा पाठ सिक्नुपर्छ, खगेन्द्र सुनुवार वा दुर्गा प्रसाई मान्छे जस्ता मान्छे आफ्नो थुतुनुकै कारण, बढी बोलेकै कारण, मुद्दा सुद्दाको लफडाको कारण मन्त्री बन्न सकेनन्, उनीहरू बन्न पनि सक्दैनन्।
पुण्य सर, जुन भ्रष्टाचार विरुद्ध चाहिँ निर्मम बनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चौतर्फ जनमानस पनि छ, जेनजी युवाहरूको नि माग हो। अब हिजोका दिनमा चन्द्र कुबेर खापुङ जी जुन दलगतबाट छानिएको भन्ने कुरो जुन एउटा आरोप पनि लागेको थियो, उहाँले सहयोग गर्नु भएन भन्ने कुरा पनि थियो। तर अहिले नयाँ आइजिपी दानबहादुर कार्की जुन जेनजी सरकारले नै छानेको छ, चुनेको छ, आफ्नो एउटा योग्यता क्षमताको आधारमा आउनु भएको छ दानबहादुर कार्की, तर किन भ्रष्टाचारीहरूमाथि डन्डा चलाइरहेको छैन?
होइन, यो सरकारको ध्यानै त्यहाँ छैन।
भ्रष्टाचारीहरू पक्र्नेतिर आँट गरेको छैन? हिजो एकजना पत्रकारले सिंहदरबारमा गृहमन्त्रीज्यूलाई जुन सोधेका थिए, जुन के अरे दुर्गा प्रसाई अनि निकोलसलाई मात्रै देख्ने हो कि गुन्डुतिर जाने हो भन्दै गर्दाखेरि चुपचापलाई मौन तरिकाले अगाडि बढ्नुभयो। किन चुपचाप छ गुन्डु?
होइन, अब निकोलसहरूको त कुरै नगरौँ, वा जे पनि बोल्नुहुन्छ, जे पनि अब ऊ के अरे,
तर यो सरकारले गुन्डुतिर जाने आँट किन गर्दैन?
होइन त्यो त सरकारमा सोध्नुहोस्, मलाई सोध्ने होइन।
होइन, त्यो हिम्मत आँट छैन।
होइन, अब गौरीबहादुर कार्कीजीकै एउटा इन्टरभ्यू हेरेको थिएँ, केपी शर्मा ओलीज्यूलाई एरिया हदबन्दीको कारण गर्नुको कारण चाहिँ उहाँको सुरक्षाको लागि हो भनेर भनिरहनु भएको थियो। उपत्यका बाहिर अट्याक हुन पनि सक्छ भनेर त्यसरी बोलिरहनु भएको थियो।
के त गौरीबहादुर कार्कीको सरकार नेतृत्वको जुन छानबिन समितिले ल्याएर घोक्राठ्याङ बनाएर छानबिन बयान लिन सक्छ,
नभन्दै आज होइन। अब त्यो हेर्नुहोस्, 23 र 24 गते नरसंहार मचाउने, आगजनी गर्ने, चाहे राज्य पक्षको होस् चाहे नक्कली जेन्जी वा सक्कली जोसुकै नहुन् किन नहुन्, आगजनी गर्ने, अपराध गर्ने, लुटपाट गर्ने, हिंसा गर्ने हर कसैको हातमा हत्कडी लगाउनुपर्छ, उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने जनताको चाहना।
पक्राउ गरेर बयान लिन्छ? हेर्नुहोस् न पुण्य सर,
तर यो जेन्जी आन्दोलनको मर्म र भावनामाथि छुरा रोपेर, जेन्जी आन्दोलनको जग भत्काएर, जेन्जीलाई बेवारिसी बनाएर बनेको यो सरकार, यसको एउटै काम के भने दिन काट्ने। अब कहिले हो कहिले चुनाव गर्ने कुरा गर्ने, हाइपोथेटिकल कुरा गर्ने, सत्तामा ढलिबली गर्ने, सम्पत्ति विवरण पनि बुझाएको छैन।
हेर्नु न पुण्य सर, जुन हजुर बङ्गलादेशमा जुन विद्यार्थीको आन्दोलनमा चरम दमन गरेको भनेर जुन त्यहाँको अदालतले शेख हसिनालाई पूर्व प्रधानमन्त्रीलाई मृत्युदण्डको सजाय सुनाएको छ र यतिखेर नेपालमा पनि एक हिसाबले राजनीतिक चहल पहल भएको छ। अब त्यो देशमा त्यसरी शेख हसिनालाई मृत्युदण्ड हुँदै गर्दाखेरि देशको जुन तत्कालीन निवर्तमान केपी शर्मा ओलीजीलाई सजाय हुन्छ कि हुँदैन, उहाँबाट क्लिन चिट हुने या के हुने भन्ने कुरा पनि धेरै जनमानसमा आवाज उठेको छ
अब बयानको लागि त बोलाउने भन्ने खालको सिचुएसन आएको, त्यस्तो खालको परिवेश आएको भन्ने मैले बुझाएको छु। अब के गर्दा, जहाँसम्म श्रीलङ्काको के अरे बङ्गलादेशको संविधानमा मृत्युदण्डको कानुन पनि रहेछ र अब यसो भनौँ न, अहिले उनी दिल्लीमा एक्जाइलमा छिन् भारतमा, अथवा भारतीय पक्षले उनलाई आफ्नो गोदमा लिएको छ, काखमा बसाएको छ र त्यहाँको उच्च अदालतले शेख हसिनालाई सयौँ त्यहाँका आन्दोलनकर्मी विद्यार्थीहरूको हत्या अभियोगमा मृत्युदण्ड, डेथ पेनाल्टीको फैसला सुनाएको छ।
बङ्गलादेशको। तर नेपालमा जन्म कैदको त नियम त छ नि, करिब 1400 को 25,000 भन्दा बढी घाइते हेर्नुहोस् त
अब त्यो विरुद्ध उनले त्यहाँ सुप्रिम कोर्टमा याचिका गर्ने होला, च्यालेन्ज गर्ने होला, त्यसले के गर्ला त्यो हेर्न बाँकी छ। कानुनी दाउपेचहरूका कुरा हेर्दै गरौँला। तर सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भने त्यसको प्रभाव नेपालमा पनि पर्न सक्छ भन्ने अनुमान त लगाउन सकिन्छ, तर नेपालमा त्यसरी
भन्न थालिसके शेख हसिनालाई मृत्युदण्डको सजाय। देशमा जुन त्यतिखेर 21 21 जना माथि युवामाथि संसद भवन अगाडि टाउकोमा छातीमा ताकी ताकी गोली हान्नेहरूलाई कारबाही गर्ने कि नगर्ने?
अब तर सुन्नु, तर फौजदारी केस अन्तर्गत हुन त अब यस्तो पनि तर्क आइरहेछ कि वास्तवमा गोली हान्ने आदेश दिने भनेको सिडिओबाट हो, सिडिओले फिल्ड कमान्डरलाई दिने हो, सिडिओले पनि सुन्नु न मेरो कुरो हो, गृह मन्त्रालयको शान्ति, सुन्नु न मेरो कुरो भने तेरिका यार कस्तो कुरा गर्नुहुन्छ, पुरा विषय नै राख्न दिनुहुन्न तपाईँ।
देशमा मृत्युदण्डको सजाय त छैन यो देशमा, तर जन्म कैदको सजाय त छ नि। होइन, अब होइन हाम्रो निवर्तमान केपी शर्माजीले जुन अहिलेसम्मलाई सघाएर क्लिन चिट पाउने कि नपाउने?
गृह मन्त्रालयको शान्ति सुरक्षा शाखामा सिडिओले सोध्छ, हदै आवश्यक पर्यो भने गृह सचिव हुँदै गृहमन्त्रीसम्म त्यो न्युज फ्लो हुन्छ अथवा आदेश दिने काम हुन्छ।
हो
त्यो प्रधानमन्त्री स्तरबाट चेन अफ कमान्डमा आउँदैन। कानुन त उनी बाध्य छैनन्, केपी शर्मा ओलीज्यू वा रमेश लेखक भनिए पनि नैतिक जिम्मेवारी त भयो नि त। त्यत्रा मान्छे मरेको छ, त्यसको जवाफदेहिता त सत्ताले लिनुपर्छ, तात्कालीन सरकार प्रमुख वा गृहमन्त्रीले नैतिक रूपमा लिनुपर्छ।
जवाबदेहिता लिनुपर्छ होइन?
अब नैतिकता कुन चरको नाम हो भनेर सोध्ने अवस्थामा ती कुराहरू के होला कसो होला बेग्लै कुरा हो। खैर यति कुरो भन्न चाहन्छु कि जसरी अवामी लीग को नेत्री शेख हसिनालाई अहिले मृत्युदण्डको फैसला सुनाइएको छ, अब त्यो सर्वोच्च अदालतले उल्टाउला वा एज it is काम गर्ला त्यो हेर्न बाँकी छ, तर त्यसको प्रभाव नेपालमा पनि कहीँ न कहीँ परेको छ।
एक हिसाबले नेपाली राजनीति पनि उथलपुथल हुने अवस्था छ है।
त्यो हुनसक्छ। अब चुनाव भएन भने के होला, कसो होला, कुन अराजकता आउला, फेरि कल्याण श्रेष्ठ फर्किने हुन् कि सरकारमा नयाँ किसिमको समीकरण तयार हुन्छ कि केही भन्न सकिँदैन।